अरे वाह, अस्ति बाटोमा खसेको जस्तो रातो आलु त यहाँ पो पाउँदो रहेछ। मम्मीलाई मिठो लागेर 1 केजी लिएर आइज भन्नुभएको छ, अब लिएर पो जानु पर्यो। मम्मी, आलु ल्याउनु भन्नुभएको होइन, ए लिएर आएँ त 1 केजी।
ए ले नि त, यहाँ तासेर काटौँ।
आज चाहिँ होइन मेरो मम्मीले घाममा बसेर आलु तास्छु भन्दै तास्नतिर लाग्नुभयो। अनि एक एकवटा गरेर सबै आलुलाई पनि तासिसक्नुभयो। अनि दानालाई चाहिँ भित्र लगेर सब्जी बनाउन थाल्नुभयो। अनि होइन यो आलुको छिल्कालाई चाहिँ फ्यालिँदै भन्दै हुनुहुन्थ्यो। अनि यस्तो दामी आलुको छिल्कालाई कसले फ्याल्छ भनेर सिधै भित्र ल्याए, चुप्लुङ्ग पानीमा चोबलेर धोइ पखाली गरेर मजाले पानी तारेर केही बेर साइडमा राखिदिन्छु। साइड बाई साइड चाहिँ तेल मजाले तताएर 1 चम्ची जति मकैको पिठो, थोरै नुन हालेर अघिको आलुको छिल्कालाई माथिबाट मजासँगले हालिदिन्छु। अनि यति सबै हालिसकेपछि चाहिँ मस्तले चलाउँदै 5 देखि 10 मिनटसम्म फ्राई गरिदिने होइन मिडियम हिटमा। अनि यस्तो दामी क्रिस्पी भएर चाहिँ आलुको छिल्काको चिप्स चाहिँ रेडी भइसकेको थियो। अनि यसलाई सिधै निकालेर एउटा प्लेटमा राखिदिएँ केही बेरको लागि। अनि यसको सस बनाउनको लागि चाहिँ एउटा बटुकामा थोरै धनियाँ, कागतीलाई मजाले नाचार नुचुर पारेर थोरै चिली फ्लेक्स, तेल, नुन अनि पेरी पेरी मसला र अरिगानो चिली फ्लेक्स हालेर मजाले मोलमाल गरेर चाहिँ केही बेर साइडमा राखिदिन्छु। अनि होइन एउटा प्लेटमा चाहिँ बाक्लो दहीलाई स्प्रेड गरिदिन्छु। त्यसको माथिबाट अघि बनाएको ससलाई मजाले स्प्रिङ्कल गरिदिइसकेपछि चाहिँ आलुको छिल्काको क्रिस्पीवाला चिप्सलाई पनि टक्कसँगले राखेँ। अनि मलाई चाहिँ कन्ट्रोलै भएको थिएन, एक बाइट त खाइहालेँ मजाले चोरचार पारेर। अनि यसलाई सिधै लगेर मेरो ममलाई खानु दिएको। ममलाई चाहिँ बब्बाले मिठो लाग्यो अरे। अनि आमा छोरीले इन्जोय गर्दै खायौँ, अति नै बब्बाले मिठो भएको थियो।